ठिकै छ, तपाईँलाई म एउटा फोटो पनि राखिदिनेछु। ठ्याक्कै उहाँ पुस्कल शर्मा जस्तो बालहरू सबै स्टाइल र उहाँले मोडलिङ गर्ने स्टाइल पनि पुस्कल शर्मा जस्तै रहेको छ। तपाईँलाई त्यो के एउटा त्यो मोडलिङ गर्दै गरेको एउटा सानो क्लिप पनि दिइदिउँला। सेम हाम्रो नक्कली पुस्कल शर्मा ठ्याक्कै चाहिँ त्यस्तै हुनुहुन्छ होइन? तपाईँलाई कस्तो लाग्छ उहाँ त्यस्तो छ छैन, कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ उहाँको अब सबै एक्टिङहरू पुस्कल शर्मा जस्तै।
देखिन उहाँको गीत एकदमै सुन्ने र उहाँको एउटा पहिरेको पहिरन सायद मेरो फेस चाहिँ मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँ छ।
हजुर, केही चाहिँ मिल्छ, उयो पुस्कल शर्मा जस्तै लाग्छ तपाईँको बाल स्टाइल सबै कुरा चाहिँ सेम पुस्कल शर्मा जस्तै मलाई पनि लाग्यो। अघि तपाईँलाई भन्नुला भनेको थिएँ। नमस्कार, आज हामी राजकोटमा घुम्ने क्रममा हाम्रै स्थानीय एकजना दाजुसँग भेटघाट भएको छ। उहाँसँग भेट्न पाउँदा असाध्यै खुसी छु। सोधौँ उहाँका विषयमा। उहाँ चाहिँ भिडियोमा मोडलिङको रोल धेरै गर्ने गर्नुहुन्छ। इन्स्टाग्राममा पनि उहाँहरूका भिडियो निकै भाइरल छन् र उहाँको मोडलिङ देख्दा असाध्यै खुसी लाग्छ। उहाँले विभिन्न गीतहरूमा पनि मोडलिङ गर्न तयारी गरिरहनु भएको छ। हजुरलाई स्वागत छ,
विशेष गरी त कर्णाली तामाचुली खबरलाई एकदमै मेरो दुई हात जोडी नमस्कार छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, दुई शब्द बोल्न अवसर दिनुभयो, एकदमै खुसी छु यसको लागि।
धन्यवाद। तपाईँले विभिन्न भिडियोहरूमा मोडलिङ गर्ने तयारी गरिरहनु भएको छ र केही तपाईँले सर्ट आफ्नो मोडलिङ गरेका भिडियोहरू पनि इन्स्टाग्राममा निकै चाहिँ चर्चामा छन्। हामीले हेर्न पाउँदा खुसी लाग्छ र आज भेट्न पाउँदा पनि असाध्यै खुसी लाग्यो। हजुरको परिचय? ठिकै छ, तपाईँलाई म एउटा फोटो पनि राखिदिनेछु। ठ्याक्कै उहाँ पुस्कल शर्मा जस्तो बालहरू सबै स्टाइल र उहाँले मोडलिङ गर्ने स्टाइल पनि पुस्कल शर्मा जस्तै रहेको छ। तपाईँलाई त्यो के एउटा त्यो मोडलिङ गर्दै गरेको एउटा सानो क्लिप पनि दिइदिउँला। सेम हाम्रो नक्कली पुस्कल शर्मा ठ्याक्कै चाहिँ त्यस्तै हुनुहुन्छ होइन? तपाईँलाई कस्तो लाग्छ उहाँ त्यस्तो छ छैन, कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ उहाँको अब सबै एक्टिङहरू पुस्कल शर्मा जस्तै।
कटाइदिउँला।
मेरो घर सुर्के सिमता गाउँपालिका 3, म बस्ने काङ्ग्रेधरा। मेरो नाम हो सन्नी माइकल भनेर धेरै साथीहरूले देशदेखि विदेश चिन्नु भएको छ। सबैजनालाई मेरो दुई हात जोडी नमस्कार छ।
पक्कै खुसी लाग्छ। अबको तपाईँको भावी योजना अथवा केही गीतहरूमा मोडलिङ गर्ने तयारी गर्नुभएको छ भन्ने खुसी लागेको छ है। त्यो सुन्न पाउँदा अघि मात्र उहाँले भन्नुभएको छ, मेरो गीत उहाँले भन्नुभएको छ हाम्रै स्थानीय गायक ललित पियारको गीतमा तपाईँले मोडलिङ गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ। कस्तो छ तपाईँको तयारी?
यसको लागि हामी सबैजना लागि परेका छौँ। अहिले चाहिँ हाम्रो मेहनत धेरै छ र मैले आफ्नो नेपाली एउटा दाइभाइलाई एउटा बहिनीहरूलाई पनि मैले धेरैलाई एउटा साथ सपोर्ट गरेको छु। अब हाम्रो एक महिनापछि एउटा सेन्टिमेन्टल राम्रो गीत हाम्रो छायाङ्कन हुँदैछ गुजरात जामनगरमा। विशेष गरेर कोही पनि साथीभाइहरू छ, कसैलाई मोडलिङ गर्नु छ, कसैलाई गाउने मन छ भनेपछि सम्पर्क गर्नुहोला, सबैलाई साथ सपोर्ट गरिन्छ। सबै एउटा नेपाली दाजुभाइ भएर हामीले भारतमा पनि दुःख गरेर पनि आफ्नो कला आफ्नो संस्कृति हामीले भुल्नु हुँदैन जहाँसम्म मलाई लाग्छ।
जहाँसम्म तपाईँहरू सिमताकै दाजुभाइहरू मिलेर अथवा यहाँ गुजरातमा तपाईँले होटलमा काम गर्दै केही गीतहरूलाई मोडलिङ गराउने, केही गीतहरू चाहिँ ल्याउने तयारी गरिरहनु भएको छ टिमहरू, तपाईँ कहिलेसम्म त्यो गर्ने तयारी गरिरहनु भएको छ?
अब हामी चाहिँ लागेको त पहिल्यैदेखि नै हो गीत सङ्गीत, अलिकति नै घरको केही समस्याले गर्दा केही वर्ष हामी ग्याप भयो। अब फेरि हाम्रो चाहिँ अब अहिले चाहिँ धमधडाके केही राम्रो राम्रो गीतहरू बजारमा ल्याउन हामी सक्सेस हुन कोसिस गरिरहेका छौँ।
अहिले हालमा तपाईँ कहाँ जामनगरमै बस्नुहुन्छ?
जामनगर।
अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले तपाईँको आउँदै गरेको मोडलिङ भिडियोको लागि तपाईँको तयारीको विषयमा केही जानकारी दिनु?
विशेष गरेर त मेरो सम्पूर्ण देशदेखि विदेशहरू दाजुभाइ दिदीबहिनीलाई दुई नमस्कार छ। मेरो नाम माइकल सुनि भने धेरै चिन्नुहुन्छ। हामीले गुजरात जामनगरमा एउटा राम्रो सेन्टिमेन्टल गीतको लागि हामीले सुटिङ अब हाम्रो एक महिना तयारी छ। गीत आइसकेपछि तपाईँलाई ठ्याक्क बताउ भन्छु कुन च्यानलबाट आउँछ भनेर। माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला, यति नै भन्न चाहन्छु।
एकदम खुसी लाग्छ। पक्कै पनि उहाँले चाहिँ आफ्नै हाम्रो सिमता स्थानीय सिमताको वडा नम्बर 3 को बासिन्दा हुनुहुन्छ र उहाँहरूको एउटा टिम मिलेर गुजरातको जामनगरमा अहिले भिडियो सेन्टिमेन्टल भिडियो चाहिँ मोडलिङ गर्ने तयारीमा रहनुभएको छ र केहीजना मान्छेहरूको आवश्यकता पनि परेको भन्नुभएको छ। पक्कै पनि उहाँहरूले त्यो जुटाउनु होला र हामी खुसी लाग्छ आफ्नै सिमताका दाजुभाइहरूसँग आज भेट्न पाउँदा। अनि उहाँहरूले गाएका गीतहरू पनि अघि नै थुप्रै सुन्नुभयो र उहाँहरूले यही नै भिडियोलाई चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँको भावी योजनाहरूलाई हामी सफलताको शुभकामना दिन्छौँ र उहाँहरूले गरेको त्यो बनाएको भिडियोलाई हामी पक्कै पनि यस तामाचुली खबरबाट हामी सप्रेसन गर्ने नै छौँ र तपाईँहरूको माझमा त्यो ल्याउने नै छौँ। र आज हामी एक्कासी उहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी छौँ र पक्कै पनि तपाईँको यो तयारी भव्य र सभ्यका रूपमा सफल रहोस्। हामीहरू चाहना यही छ। अनि अरू केही छ तपाईँले त्यस्तो टाइपको केही भन्नु?
त्यस्तो त अब विशेष त अब त्यही हो, म के भन्न चाहन्छु, म जति पनि मलाई चिन्ने, मलाई माया गर्नुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने साथीहरूले यदि तपाईँलाई कुनै भिडियोमा खेल्ने मन छ, गाउने मन छ भने चाहिँ हामीलाई सम्झिनु, सम्पर्क गर्नुहोस्। हामीले तिजमा पनि जामनगर एउटा राम्रो तिजो गीत पनि छायाङ्कन गरेको, योभन्दा पहिला पनि हामीले गरिसकेका छौँ, अझै पनि हाम्रो गर्ने चाहना छ।
हजुर,
यदि कोही दाइ भाइलाई यदि गर्ने चाहना छ भने चाहिँ हामीलाई सम्झिनुहोस्। तपाईँलाई कस्तो क्वालिटीको गीत मनपर्छ हामीले त्यस्तै गीत तपाईँलाई दिनेछौँ र हामीबाट फुल सपोर्ट हुन्छ। म यति नै भन्न चाहन्छु।
एउटा गीतमा भिडियो बनाउँदा कति जति खर्च लाग्न सक्छ त्यो केही अनुमान छ तपाईँसँग?
गीतमा यस्तो सर, अब गीत कस्तो हुन्छ नि, एउटा अब हाई क्वालिटी लो क्वालिटी हुन्छ। गीत अनुसारको मागेको तपाईँले हामीले दियौँ भने त्योमा धेरै खर्च हुन्छ होइन।
हजुर,
अब यति नै मिडियम साइज बनाऊ, आफ्नो शक्ति अनुसार धेरै हाइलाइट बनाए धेरै कम ठिक ठिक बनाऊ भने चाहिँ 1-1.5 लाख रुपियाँ नेपालीमा कम, अलि हाईमा बनाऊ चाहिँ गीत अनुसारको टुक्का अनुसारको त्यो सामान हामी दियौँ भने चाहिँ त्योमा ज्यादा खर्च लाग्छ।
के छ तपाईँ अरू गीतहरू पनि गाउने गर्नुहुन्छ या मोडलिङ मात्र गर्ने गर्नुहुन्छ अथवा केही गीतहरू सिर्जना गर्ने अथवा गाउने पनि गर्नुहुन्छ?
मैले गाउने चाहिँ मेरो मोडलिङमा एकदमै मलाई इन्ट्रेस्ट र सेन्टिमेन्टल गीतमा एकदमै भावुक होइन।
हजुर,
अब टिकटकमा इन्स्टाग्राममा धेरै साथीले मन पराइदिनु भएको छ, एकदमै माया गर्नुभएको छ, धेरैले भिडियो पनि बनाउँछ। प्लस त्यो त म धेरै जसो पुस्कल शर्मा दाइको गीतमा एकदमै मन पराउने र मेरो क्यारिकेचर पनि एउटा त्यस्तै लुक ठ्याक्कै होइन,
सबै कुरा मिल्छ तपाईँको त्यो बाल पालाइ शैलीबाट लगाएर सबै क्यारिकेचर पुस्कल शर्मा जस्तै मिल्छ।
गेटअपले गर्दा पनि होला होइन,
मैले अघि तपाईँलाई भनौँला र सोधौँला भन्ने पनि थियो, ठ्याक्कै बालहरूको सबै कुरा अब सेन्टिमेन्ट गीतहरू भन्नुभयो, पुस्कल शर्माको तपाईँ बिग फ्यान।
एकदमै बिग फ्यान म बचपनदेखि नै उहाँको गीत एकदमै सुन्ने र उहाँको एउटा पहिरेको पहिरन सायद मेरो फेस चाहिँ मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँ छ।
हजुर, केही चाहिँ मिल्छ उयो पुस्कल शर्मा जस्तै लाग्छ तपाईँको बाल स्टाइल सबै कुरा चाहिँ सेम पुस्कल शर्मा जस्तै मलाई पनि लाग्यो। अघि तपाईँलाई भनौँला भनेको थिएँ, साँच्चीकै हाम्रो स्थानीय भनौँ पुस्कल शर्मा जस्तै चाहिँ तपाईँलाई लाग्छ।
यसको लागि धेरै धेरै धन्यवाद, मिठो शब्द बोल्नुभयो। म विशेष गरी म पुस्कल दाइलाई बेहादर मेरो नमस्कार छ। यदि तपाईँले हाम्रो कर्णाली चामाचुली मिडिया तपाईँलाई यो भिडियो तपाईँले देख्नुभयो भने पक्कै उहाँले अवसर दिनुभएको छ।
हेरेर सबैजनाले हेरेर यो कर्णाली तामाचुले खबरलाई हेरेर हाम्रो पुस्कल शर्माको डुप्लिकेट पुस्कल शर्मालाई ओरिजिनल पुस्कल शर्मा समेत पुर्याइदिन अनुरोध गर्न चाहन्छु उहाँको।
धेरै।
उहाँलाई पनि अब त्यस्तै मोडलिङ गर्दै जाँदा उहाँ पनि अब केही बन्न सक्नुहुन्छ भन्ने मलाई आशा छ।
उहाँ पनि यो मोडलिङको यो भिडियोको हाम्रो टिमभित्र उहाँहरू पनि 3-4 जना टिमहरू हुनुहुन्छ। अझै उहाँहरूको चाहिँ ठुलो टिमको जमर्को हुँदैछ र उहाँहरूले चाहिँ भिडियो मोडलिङ गर्ने तयारी गर्नुभएको छ। पक्कै पनि तपाईँहरू सबैलाई चाहिँ सफलताको शुभकामना है।
धन्यवाद छ।
विशेष समय दिनुभयो हजुरलाई धन्यवाद है।